नमस्कार, मार्केट हबको तर्फबाट म आज यहाँहरूलाई हार्ड एनोडाइज प्रोडक्ट कसरी प्रयोग गर्ने भन्ने बारे अथवा हार्ड एनोडाइज प्रोडक्ट के हो भन्ने बारे म जानकारी दिन गइरहेको छु। पहिला हामीले किचनहरूमा प्रयोग गर्ने भाँडाहरू क्लासिकल टाइपका हुने गर्दथे। जुन क्लासिकल टाइपका भाँडाहरू यस्तो हुने गर्दथे र अझै कतिपय किचनहरूमा यस्ता भाँडाहरू प्रयोग गरि नै रहन्छन्। र यिनीहरूमा के समस्या थियो त भन्दा पहिलो कुरा भनेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित समस्या यसमा यो मेटलको सर्फेस हुन्थ्यो। मेटलको सर्फेस भनेको यो रासायनिक प्रतिक्रिया खानेकुरासँग भएको रसायनसँग प्रतिक्रिया गरी शरीरलाई हानिकारक रसायनहरू उत्पादन गर्ने गर्थ्यो। र दोस्रो यो भाँडाहरूमा जुन प्रेसर खानेकुराहरू बनाउँदै जाँदाखेरि केही समय पछाडि यो तल्लो भागहरू फुल्ने अथवा बडीको आकारमा पनि परिवर्तन आउने अनि जुन नर्मल आकारमा नभएपछि यिनीहरूको राम्रो मतलब कुरूप भनिन्छ नि, कुरूप हुने र चलाउँदाखेरि यस्तो खालको हल्लिने, सर्फेसमा राम्रो गरेर नबस्दिने, किचनमा यसरी घुम्दिने अथवा हात पोल्ने यस्तो खालको समस्या हुन्थ्यो भने अहिले यो प्रोडक्टहरूलाई रिप्लेस गर्दै हार्ड एनोडाइज प्रोडक्ट बजारमा आएको छ। र यसमा के फाइदा छ, के बेफाइदा छ, यसलाई किन प्रयोग गर्ने भन्ने बारे म जानकारी दिइरहेको छु। हार्ड एनोडाइज भनेको एल्युमिनियमलाई इलेक्ट्रोलाइसिस प्रोसेसद्वारा कडा हुने गरी यसका मोलिक्युलहरूलाई खाँदेर बनाइएको स्टिलभन्दा कडा प्रोडक्ट हो। र यसको बाहिरी सर्फेसमा यस्तो किसिमको कालो अथवा एल्युमिनियमलाई अक्सिजनसँग प्रतिक्रिया गराई एल्युमिनियम अक्साइडको लेयर हुन्छ। यो चाहिँ 60 माइक्रोन यो वैज्ञानिक मेजरमेन्ट हो। 60 माइक्रोन थिकनेस भएको लेयर हुन्छ जुन कुनै पनि मेटल अथवा कुनै पनि रासायनिक प्रतिक्रिया गर्दैन, कुनै मेटलसँग अथवा खानेकुरासँग भएको रसायनहरूसँग प्रतिक्रिया गर्दैन, जुन स्वास्थ्यको लागि अत्यन्तै सुरक्षित हुन्छ र खानेकुराहरूको स्वादलाई यसले बचाइराख्दछ। दोस्रो, यो अत्यन्तै कडा धातु भएको हुने हुनाले यसको हिट कन्डक्सन अथवा ताप प्रसारण क्षमता अत्यन्त बढी, अत्यन्तै ज्यादा हुन्छ। त्यसकारण यसको तल्लो भागबाट जुन हामी खाना बनाउँदाखेरि फ्लेम दिएका हुन्छौँ, त्यो फ्लेमको ताप सिधा खानामा प्रसार हुने हुँदाखेरि खाना राम्रोसँग पाक्दछ, खानाको स्वाद जुन नेचुरल स्वादहरू यसले प्रिजर्भ गरेर राख्ने गर्दछ। र अर्को फाइदा भनेको यसको सर्फेस अत्यन्तै चिल्लो हुने हुँदा खानेकुराहरू टाँसिने हुँदैन, सफा गर्नलाई सजिलो हुन्छ र ग्यासहरू बचत गराउने, स्वास्थ्यलाई फाइदा गराउने, सफा गर्न सजिलो हुने यी विशेषताबाट हार्ड एनोडाइज प्रोडक्ट अहिले बजारमा प्रचलनमा आएको छ र यसले किचनको शोभा पनि बढाउने गर्दछ। र हार्ड एनोडाइज प्रोडक्टमा जस्तो खानाहरू बनाउन, तरकारीहरू बनाउन यो कराईहरू छ, कराईहरू विभिन्न साइजमा कराईहरू उपलब्ध छ। अनि यस्तो फ्राई प्यानहरू छ, जुन फ्राई प्यान पनि विभिन्न साइजमा आफ्नो आवश्यकता अनुसार उपलब्ध छ। अनि कुकरहरू पनि विभिन्न मोडलमा विभिन्न साइजमा उपलब्ध छ। यिनीहरू कन्तुरा मोडल भयो, यसको पनि साइजहरू ठुलो सानो साइजमा छ। यो भनेको आउटर लिड मोडलमा भयो, यसको आउटर लिड यो अलि अरू कुकरहरूभन्दा अलिक भिन्न प्रकारको छ र यसको अलिकति रमाइलो, अलिकति इन्ट्रेस्टिङ भनौँ न, इन्ट्रेस्टिङ पनि छ यसलाई चलाउनको लागि। यो यसमा यो बनावट, यसको स्ट्रक्चर यस्तो बनावट यस्तो हुन्छ। यसलाई चाहिँ हामीले चिया पकाउने ससपेनदेखि लिएर खाना बनाउने अनि मासुहरू बोइल गर्ने अथवा भेजिटेबल बोइल गर्ने अथवा दालहरू बनाउने, कुनै कुराहरू फ्राई गर्नु पऱ्यो भने फ्राई गर्न फ्राई प्यानको रूपमा पनि प्रयोग गर्न सकियो। र प्रेसर कुकर त यो आफैमा हुँदै नै हो। त्यसो भएको कारणले यसको मल्टिपर्पजको कारणले यसको मल्टिपर्पज अथवा बहुउद्देश्य कुकिङ इन्स्ट्रुमेन्ट अथवा यो सबै खालको खानेकुरा पकाउने टुल भएको कारणले गर्दाखेरि यस्तो कुकरको चलनहरू अहिले प्रचलनमा धेरै बढ्दो रूपमा छ। हामीले अन्ततः म के भन्छु भने हजुरहरूलाई हार्ड एनोडाइज प्रोडक्टहरू प्रयोग गरी समयको बचत, स्वास्थ्यको बचत अनि किचनको शोभा बढाउन हुन अनुरोध गर्दछु। साथै आगामी अन्य भिडियोजहरूमा हामी विभिन्न खालका विभिन्न प्रकारका आधुनिक उपकरणहरूको बारे जानकारी दिने नै छौँ भन्दै बिदा हुन चाहन्छु। हाम्रो च्यानल हेरिदिनु भएकोमा धन्यवाद र फेरि पनि हेरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।